न च्याट्या छ क्या। भर्खर अहिले टालेर आइछु, एकछिन सुरल भित्र हाल्छु। अहिले एउटा फुच्चे लाएर फुच्चे तान्यो भने फेरि तर बर्बादै हुन्छ। फेरि यो देशमा जनसङ्ख्या वृद्धि भएर अलिअलि छैन, त्यसका बाद हेर त त्यो कसरी बच्चे बच्चा सबै बच्चे बच्चाहरू। अब अरूको देशमा चाहिँ नि 24 घन्टा विद्युत हुन्छ, ठुल्ठुला कल कारखाना चल्छ, यस्तो बजाउने प्याज मादल मुरली बाँसुरी टिभी बन्छ। हाम्रो देशमा चाहिँ 18 घन्टा लोडसेडिङ, खालि बच्चा जन्माएको काम हेर त मान्छेको। त्यसका बाद थोरै रहन्छ। हुन त जतिलाई पनि बन्ने भएपछि के अनि त्यही फ्याक्ट्री चल्छ अहिले अँधेरा त्यही रहेछ। ल धन्यवाद छ। एकैछिन यो भित्र हाल्छु। फेरि यो गोजी यस्तो भित्र छ नि बाबु, कता छ गोजी हेर्थ्यौ त्यता? अब गोजी नै एकदम अप्ठ्यारो ठाउँमा हालिदिएर मर्छ, पछाडि हालिदिनु अगाडि हालिदिन्छ क्या। हेर न गोजीमा हात हाल्छु हाँसेर मर्छन्। त्यसका बाद होइन गोजीमा हात हालेर देख्नु हुँदैन क्या हो, यो हङकङ भन्दा नि आगो रहेछ। ए हेर न आँखा झिम्काएर मर, घरमै सुहानी के भन्छ आँखा झिम्काउँछ होइन, बेहोसै पार्छ नि यो क्या यतातिर। यतातिर हेर्छु है। ए त्यहाँ पनि आँखा झिम्काएको लाख त्यो बाउ मेरो तलतिर हेर्नुहोस् त, खुसी छ है क्या पिसाब। ए त्यो आँखा धेरै झिम्का भने त म त बेहोसै हुन्छु त। एकैछिन झोला राख्छु क्या। यहाँ ज्वाइँ साहबलाई भेट्नभन्दा झोला कसैले लिएर आएको, ज्वाइँ पर्के कहाँ हो थाहा छैन। आउँदै थिएँ, आउँदै आउँदै एउटा के के सोधेर एकदमै बिर्साइदियो क्या, के भन्नु लागेको थियो के भयो, तपाईँको घर कहाँ पर भनेर सोध्यो। हेर्नुहोस् है, मेरो घर चाहिँ सबैभन्दा पहिला चाहिँ स्याङ्जा हो भने हेर्नुहोस्। अनि त्योभन्दा पहिला चाहिँ कहाँ हो भनेर सोध्यो। अब त्योभन्दा पहिला चाहिँ मेरो रुम्जाटार हो भनेर भन्ने हेर्नुहोस्। अनि त्योभन्दा पहिला चाहिँ कहाँ हो भनेर फेरि सोध्छ क्या। अब त्योभन्दा पहिला चाहिँ भेडाटारतिर हो भनेर भन्ने हेर्नुहोस्। अनि त्योभन्दा नि पहिला कहाँ हो भनेर फेरि सोधेर मर्छ। त्यसका बाद लात्ता दिएर बाह्रको पाटा पुऱ्याइन्छ रिस उठ्छ। ए त्योभन्दा पहिला चाहिँ मेरो घर कहाँ थियो भनेदेखि काठमाडौँको गट्ठा घर थियो बाबु भनेर भन्ने हेर्नुहोस्। अनि त्योभन्दा नि पहिला कहाँ थियो भनेर सोधे सोधे गर्छ। गट्ठा घर थियो भन्छु, अनि त्योभन्दा पहिला कहाँ थियो भनेर फेरि सोध्छ। त्यहाँ गट्ठा घरभन्दा पहिला आमाको पाठे घरमा थियो भनेर भनिदिएर चाहिँ ठाउँको ठाउँ बेहोसै भन्छ। त्यहाँ पानी छम्किँदैछन् दुई चारजनाले, उठाएर ल्याउने बिस्तारै। ए सासु आमा नै आउनु भएको छ, ल नमस्कार छ है। फेरि धेरै निहुर्यो भने यतातिर पछाडि असर पर्छ क्या, सुरुवाल अलिक कमलै छ। अब त्यो एकदम ससुराले उपहार दिएको हेर्नुहोस् है, त्यहाँ सासु आमाले देखाएर एउटा कविता भन्नु मन लाग्यो। त्यसको बारे कस्तो अरू के र एकैछिनै यो फोन आए जस्तो छ। ए एसएमएस आएर छ एकैछिन है। ए लाखत्तम बरुवा सबै अङ्ग्रेजीमा छ त, आफूलाई फेरि इङ्ग्लिस मात्र आउँछ, कस्तो भन्छ नि अङ्ग्रेजीमा पठाएर मरिछ। ठिकै छ, हुन त ऊ बेला 4 कक्षामा 4 पल्ट दोहोऱ्याएर 16 क्लास पास गरे मान्छे हेर्नुहोस् है, ठ्याक्कै डिग्री गरे मान्छे एकैछिन के लेखेपछि श्री प्रिय बुढा, तिम्रो हजुरबाउ बुढा लातालाई दिएर स्वास्नीलाई त के लात्ती हान्नु, त्यसका बाद चुम्बन खानुपर्छ बेला बेला। हेर न चुम्बन त भन्नै हुँदैन, कस्तो बच्चा रहेछ नि हौ। म होइन नि धेरै ट्यालेन्ट छन् कि क्या हो, हुन त अहिले धेरै प्र्याक्टिकल चल्छ नेपालमा, त्यही भएर होला। एकैछिन घरबाट तिमी छोडेर हिँडेदेखि आइन्दाले सेतोपट्टि चोरेर गयो, लाख चम्बर एकैछिन राम्ररी जानु राम्ररी आउनु, स्याङ्जाको चिसा पानीमा गाह्रो छौ हो, त्यो त चिसा पानी होइन त, चिसा पानी उतैतिर जाने, मुइयाहरूलाई भेट्यो भने चुम्मा चाहिँ नखाने, लाख चम्बर। अब जे गर्नु मन लाग्थ्यो त्यही कुरो चाहिँ बन्देज भयो। ल ठिकै छ। अब लास्टमा चाहिँ नाइस टु मिट you, एक चुम्बन छ अरे, ल चुम्बनै छ है मेरो पनि। यो मोबाइल पनि कस्तो जमाना आयो भने फोनैबाट चुम्बन खान मिल्ने क्या, म स्वास्नी पनि नजिकै छैन। त्यसका बाद यो फोन बनाउने मान्छेलाई चाहिँ लात्तै लात्ताले धन्य दिन त मिल्दैन त होइन। धेरै धेरै धन्यवाद छ। सासु आमालाई देखेर एउटा कविता भन्नु मन लागेको थियो, भनिदिइहाल्छु। फेरि यता सासूलाई भन्न आँट्यो भन्दा त्यहाँ मितमा हेर न कत्रो आँखा फुकाल हेरेका। त्यसका बाद यो चित्त बुझाउनै सकिँदैन क्या सबैको। बरु अहिले पुष्कर बाबुले किस खा त अब सानो नानीलाई चुम्बन खाइन्छ एकचोटि, त्यसका बाद त्यस्तो गर्छ अनि थाहा पाउँछ। अब हुन त अनुहारै मेरो कति ह्यान्डसम छ भन्ने कुरो त हेर्नुहोस् है। म ऊ बेलामा चाहिँ नि 1914मा त्यो युवाहरूको ह्यान्डसम कम्पिटिसनमा त्यो लास्टबाट गर्दाखेरि फलास्टा नम्बरमा परे मान्छे। अनुहार हेर्नुहोस् त कस्तो राम्रो छ, यत्तिको राम्रो त नवीन बाबु, पुष्कर बाबु, रमेश थापा बाबु पनि छैन होला, त्यस्तो राम्रो छु क्या म।
यो म कति राम्रो छु भन्ने कुरा यहाँ एउटा हिसाब किताब गर्ने ऐना छ एकैछिन है। त्यसका बाद आफ्नो अनुहार देखेर आफै छक्क पर्छु क्या, त्यस्तो राम्रो छु, कस्तो आनन्द लाग्छ भने मुटु नि ढुक ढुक गरेर आउँछ क्या अनुहार देखेर। त्यस्तो राम्रो मान्छे हेर्नुहोस्। अब प्रतिभा भन्ने कुरा त कति छ भनेदेखि अहिले एकैछिन भाइ मितबाले भन्नुभयो कविता हो, ल ठिकै छ है। यो महिला पुरुषको समानुपातिको कुरो छ, पुरुषबाट दिउनु पर्यो एउटा कविता होइन त भयो, ठिकै छ। अब पहिला चाहिँ मितबालाई भन्छु, अनि त्यहाँदेखि यता सासु आमालाई भन्छु। फेरि यहाँ त मेरो ठुली आमाको छोराको नाति, उता पनाति, यता जेठा बाको मित बाउको छोरो, फुपूको मामाको छोरीपट्टिको जेठी साली पनि रहेछ नि यहाँनिर। त्यहाँ हेर न बसेर मस्के कि। त्यसका बाद यता आँखा नझिम्काऊ, अहिले बेहोस हुन सक्छ नि त। ए राम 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 राम, त्यो धुरीबाट के निस्क्यो त्यसका बाद उहाँ हेर्नु त माथितिर। तल खिच्नु भयो त, माथितिर नखिच्नु। त्यसका बाद 40 रुपियाँ तिर्नु नसकेर उहाँ घरमा बसेको छन् मान्छे। माग्ने रहेछ माया त म दिन्छु त। जम्मा दुईटा कुखुरा फुल बेच्दाखेरि पुग्दो रहेछ टिकट काट्न चाहिँ। त्यसका बाद को हुन्छ घरमा पोथीले फुलै पार्ने होला। अहिले विभिन्न अस्थायी साधनको जमाना आएछ, भालेले पनि युज गरेर होला। त्यसका बाद त्यसले गर्दाखेरि समस्या हुन्छ, तर केही छैन, जम्मा 40 रुपियाँ छ है, त्यही भएर आउनुभएछ। एउटा कविता भन्छु, ताली बजाउने हो नि त, बजाउने हो नि त ताली बजाउने हो भने अलिक ठुलो स्वरले बोल्नु न, चिसो पानीको मान्छे, अलिक ठुलो स्वरले बोल्नु, अलि बिस्तारो पिछा फुस्केर। ठुलो भन्ने बित्तिकै बेसमारी कराउनु पर्छ, मान्छे सातो जाँदैन। पहिला त पुरुषतर्फबाट भन्छु है। यो जुङ्गा पनि मेरो जस्तै जस्तै रहेछ, सस्रे भएको करिब करिब त्यस्तै रहेछ। यो जुङ्गा भन्ने बित्तिकै जुङ्गाको एउटा कविता भन्न मन लाग्यो। हेर न, यता जुङ्गा भन्ने कविता भन्न लाग्यो भने यता महिला दिदी पनि यता आँखा फुकाएर हेर्छ।